The Fab Show brought to you by Study Abroad Partner Alphavita, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhinoland.
Namaste everybody, welcome to the Fab Show. आज कार्यक्रम फ्याब शोमा मसँग हुनुहुन्छ एकदमै प्रिय मेरो को-होस्ट लेक्स लिम्बू।
नमस्ते, नमस्ते।
Welcome Lex.
I'm very happy to be back. आज तपाईँहरूले हामीलाई हेर्दै हुनुहुन्छ हिमालय टेलिभिजनमा, यो रिरन पनि हेर्न सक्नुहुन्छ हिमालय टेलिभिजन प्रिमियममा। आज सोमबारको दिन हामीसँग ज्याम प्याक्ड सो छ। We will be joined by हाम्रो अनन्त खेलकुद इन्साइटको लागि र सँगसँगै हाम्रो गुरुजी सुरेशजी पनि भरे आउँदै हुनुहुन्छ। र आज त भेरी स्पेसल डे पनि हो, होइन विपना?
Right. हो, आजबाट त दसैँ पनि सुरु हुँदैछ। ह्याप्पी दसैँ लेक्स।
हजुर, ह्याप्पी दसैँ होइन, घटस्थापनाको दिन आज भयो। So it's a very special day and as I said, हामी आज पोजिटिभ तरिकाले यो 1 आवरको टाइम फ्रेममा चाहिँ तपाईँहरूलाई राम्रो राम्रो अपडेट्सहरू पस्केर ल्याएको छौँ होइन।
Right right
तपाईँहरूले अवश्य अब सुरुमा कुरा गर्दाखेरि चाहिँ थाहा पाइसक्नुभयो, एभ्री डे सोसियल मिडिया र न्युजमा हेर्दै हुनुहुन्छ होला पोलिटिकल अपडेट्स के कस्तो भइरहेको छ भनेर।
right.
एन्ड why not, यसमा त हामी अब अलिकति थाहा हुनु जरुरी पनि छ, किनभने यसमा यस्तो ठुलो सङ्घर्ष, ठुलो सफरिङ र ठुलो लस साथ एउटा नयाँ परिवर्तन आएको छ र यो परिवर्तन यो एउटा इन्टरिम गभर्मेन्टलाई अगाडि ल्याउनको लागि सजिलो त छैन होइन।
हो, एकदम एकदमै एकदमै
विपना, तिमी चाहिँ कतिको अपडेटेड भइरहेको छौ अहिलेको समयमा?
एकदमै एकदमै। I think I am not missing out on news portals for now होइन। एउटा पोइन्टमा there was a point when you had completely stopped circulating political news होइन। We were like we didn't care much भनौँ न। अनि अहिले चाहिँ हामी यति धेरै अपडेटेड बसिरहेको छौँ, स्पेसली हाम्रो अन्तरिम सरकारले गरेका हरेक गतिविधिमा सबैजनाले नजर राखिरहनु भएको छ, किनभने त्यो लेभल अलर्टनेस र त्यो खबरदारी जरुरी पनि छ अहिलेको टाइममा। र एकदमै अहिलेसम्म हेर्दाखेरि चाहिँ सिनेरियो होपफुलै देख्छु। जसरी अन्तरिम सरकार गठन हुने बित्तिकै तपाईँको चाहिँ चुनावको मिति घोषणा गरियो, एउटा टाइमलाइन बनाइयो होइन। सँगसँगै भोटिङ राइट्सको पनि कुरा आए, भोटिङ राइट्सलाई पनि सँगसँगै अगाडि लगियो, संविधान संशोधन हुने कार्यहरू भइरहेका छन्, सँगसँगै मन्त्रीमण्डल गठन भइरहेको छ। अनि यो कुरा एकदम उत्साहजनक पनि छ, किनभने एकदमै सरप्राइजेसहरू छ होइन।
अफकोर्स होइन।
मन्त्रीमण्डल त एकदमै सरप्राइजेसले भरेको छ, तर एकदमै होपफुल र एकदमै ब्राइट टिम चाहिँ देख्छु म। तिम्रो ओपिनियन के छ यसमा?
नो, डेफिनेटली I agree यसमा चाहिँ। र अर्को चाहिँ के पनि भन्न चाहन्छु भने अब हामीले अब जेन्जीको मागहरूमा अब अकाउन्टेबिलिटी, ट्रान्सप्यारेन्सीको कुरा गरेको थियो, त्यो हामीले एक दिनमा मात्र त्यो अगाडि राखेर भोलिपल्ट बिर्सन मिल्दै मिल्दैन, किनभने त्यसको लागि त हामीले डे टु डे होइन फलोअप पनि गरी चाहिँ राख्नुपर्छ।
एकदमै।
त्यही भएर झन् अहिले हो, अहिलेको समयमा हो टु फलो कस्ता खालका व्यक्तिहरू आइरहेको छन्, कस्तो खालका व्यक्तिहरूको नाम चाहिँ अगाडि सारिरहेको छन् होइन मन्त्री मण्डलको लागि भनेर।
हो हो।
जुन हामीले अब आज सायद शपथ लिने दिन होला होइन, चारवटा फोर चार कि पाँचवटा नयाँ मिनिस्टर्सहरूको उहाँहरूको नाम पढ्दाखेरि उहाँहरूको ब्याकग्राउन्ड हामी कतिले त सुन्दै आएको पनि हो।
सिफारिस भयो।
त्यो देख्दाखेरि चाहिँ मलाई लाग्छ कि हामी डिफ्रेन्ट जेनेरेसन्सहरू, जेन्जी मात्र होइन, हामी एक किसिम अब त्यो एउटा कन्फिडेन्स चाहिँ फर्केर आउँदैछ, ओहो उहाँहरूबाट चाहिँ केही नयाँ अलिकति सोच्नु, नयाँ हामीले एक्सपेक्ट गर्न सक्छौँ भन्ने खालको।
हो हो। राइट।
अब महावीर पुन जस्ता व्यक्तिहरू, उहाँ भनेको अब पहिल्यैदेखि नै होइन म्याग्सेसे अवार्ड विनर, सँगसँगै अब हाम्रो डाक्टर सङ्गीता मिश्र, उहाँ पनि I think health मिनिस्ट्रीको लागि छान्नु भएको छ होइन, छानिनु भएको छ।
एकदम एकदम। हो हो।
त्यो सँगसँगै अब from the top of my head I cannot remember, तर I remember मैले बुझेअनुसार चाहिँ हिजो रातिको न्युजमा पढ्दाखेरि चाहिँ नेपाल इलेक्ट्रिसिटी अथोरिटीको डाइरेक्टर पनि उहाँ चेन्ज हुनुभएको रहेछ। अब अहिले चाहिँ हाम्रो मनोज सिलवालजी उहाँ को नाम अपोइन्ट भएको छ।
हो, एकदम।
उहाँ पनि एउटा strong character, strong personality, जो चाहिँ एनइएमा पहिल्यैदेखि काम गर्दै आउनुभएको होइन।
यहाँ अब तपाईँले देख्दै हुनुहुन्छ अब महावीर पुनको, डाक्टर महावीर पुनको फोटो, उहाँको बिग होइन आविष्कार केन्द्रको उहाँको, तपाईँले उहाँको किताब पढ्नु भएको छ?
Right.
Slightly off topic.
No, I have not gotten a chance actually. मैले, but I really wish to read होइन। उहाँ भर्खरै I think eastern पार्टमै हुनुहुन्छ क्यारे, पाँचथरतिर हुनुहुन्थ्यो उहाँ while the whole revolution was happening होइन।
हो हो।
So I'm really looking forward to read his book होइन। अहिलेलाई चाहिँ मैले ठ्याक्कै
मैले पनि उहाँको किताब पहिला पनि पढाएको छु र यो नेपालको यात्रामा बिच बाटोमा धरानमा पनि एकचोटि भेटेको छु र दमकमा पनि एकचोटि भेटेको छु होइन।
ए हो, how nice, how nice.
तर उहाँ चाहिँ अब म सानै उमेरदेखि चाहिँ नि यस्तो इन्सपायरिङ फिगर क्या, इन्सपायरिङ फिगर भएको व्यक्ति। र उहाँको किताब पढ्दाखेरि मलाई के लाग्यो भने चाहिँ समग्रमा भन्नुपर्दाखेरि चाहिँ हामी यो एजमा, यो एज हो कि होइन, ट्वेन्टिज हो या थर्टिजमा कहिले पनि यत्तिकै आइडल चाहिँ नबस्नु, कोसिस गर्नुहोस् होइन, Try, fail गरे पछाडि एटलिस्ट थाहा हुन्छ कि म त्यो फेरि गर्दिनँ, अथवा त्यो गर्नु पऱ्यो भने चाहिँ अर्को मान्छेलाई के सल्लाह दिन सक्छु है, किन म फर्केर त्यही बाटो त नजाला।
Right.
तर उहाँले लाइफमा यति धेरै चिज ट्राई गर्नुभएको छ होइन। अनि सो अवश्य यो जुन इन्टरिम पिरियडमा उहाँले यो मन्त्रीमण्डलमा बस्नुहुन्छ, त्यस पछाडि उहाँको स्टोरी झन् कस्तो निस्किन्छ होला। So I'm pretty excited and of course yeah such a young team, अनि त्यो यङ टिमलाई पनि झन् कस्तो प्रेरणा मिलिरहेको हुन्छ होला कि द्याट अब now he is gonna be in that position where things will be much more easier भनेर पनि।
एकदम राइट, एकदमै एकदमै। हुन त अन्तरिम सरकारको लागि पनि 6 महिनाको समयमा चुनाव पनि गराउनु छ, सँगसँगै न्याय पनि पस्किनु छ, धेरै काम गर्नु छ। सो त्यो हिसाबले हेर्ने हो भने चुनौतीपूर्ण त देखिन्छ, तर अन्य पोजिटिभ लाइट धेरै राम्रा कामहरू पनि भइरहेका छन्। जस्तो छानबिन कमिटी गठन भइसकेको छ, पूर्व न्यायाधीशको अध्यक्षतामा यो गठन भइसकेको छ। यसको सँगसँगै संविधान संशोधन हुने कार्यहरू भइरहेका छन्। आमाको हकबाट स्वघोषणाले नागरिकता लिने ऐनलाई पनि संशोधन गरिएको छ। अब चाहिँ बुवा पत्ता नलागेको खण्डमा पनि नागरिकता स्वत दिने र यदि नागरिकता नपाएमा अथवा कठिनाई भएमा चाहिँ गृह मन्त्रालयमा निवेदन लेखेर पनि जारी गर्न पाउने भन्ने पनि आइरहेको छ। अनि अहिले लगतै जति पनि ड्यामेज भएको छ, पोस्ट the revolution damage भएको छ, व्यवसायमा धेरै क्षति पनि पुगेको छ र ती क्षति पुगेका व्यवसायीहरूलाई मध्यनजर गर्दै सरकारले एउटा घोषणा पनि गरेको छ कि तपाईँले दाबी गरेको इन्सुरेन्सको 50% रकम चाहिँ भुक्तानी गर्ने, सँगसँगै तपाईँको चाहिँ कर तिर्ने समयलाई पनि ठेलिदिने अलिकति होइन, अनि ब्याज दर पनि घटाइदिने जस्ता विभिन्न पहलहरू अन्तरिम सरकारले गरिरहेको छ, जुन साँच्चै नै एउटा पोजिटिभ लाइटमा चाहिँ छ। हामीले छानेको व्यक्तिले हामीलाई निराश नगरेको सायद यो पहिलो पटक पनि होला होइन।
Yes, of course. अनि
नभए हामी निराश हुँदा हुँदा यति थाकिसकेका थियौँ कि केही भइराख्दाखेरि चाहिँ हामीलाई कति खुसी लाग्ने रहेछ। अब हामीले स्क्रिनमा देखिरहेका छौँ मन्त्रीमण्डलमा सिफारिस हुनुभएका 5 नाम, जस्तो डाक्टर सङ्गीता मिश्रा हुनुहुन्छ, महावीर पुन हुनुहुन्छ, डाक्टर मदन परियार हुनुहुन्छ, अनिल कुमार सिन्हा हुनुहुन्छ र जगदीश खरेल हुनुहुन्छ। जगदीश सरलाई चाहिँ हामीले एकदमै देखिराखेको भएर एकदम फमिलियर फेस हुनुभयो होइन, राइट।
हो नि, न्युजमा हामीले हजुर।
अनि त्यो एकदमै हामीले देखिराखेको अनुहार भएर पनि एउटा होपफुलनेस चाहिँ आउँदो रहेछ कि केही न केही चाहिँ हुन्छ है, हामीले देखिरहेको हाम्रो मान्छे जस्तो चाहिँ एउटा हाम्रो प्रतिनिधि भन्ने जस्तो चाहिँ फिल हुँदो रहेछ। साथसाथै महावीर पुन पनि हामीले देखिरहेको, हामीले एकदमै नजिकबाट चिनिरहेको जस्तो फिल चाहिँ हुँदो रहेछ, हाम्रो प्रतिनिधि जस्तो चाहिँ डेफिनेटली देखिन्छ होइन। अब धेरैजनाको यसमा प्रश्न पनि हुनसक्छ कि जेन्जी रेभोल्युसन त आयो, तर खै त जेन्जीको प्रतिनिधि चाहिँ मन्त्रीमण्डलमा भन्ने जस्तो जिज्ञासा पनि हुनसक्छ। तर अगेन यो अन्तरिम सरकार हो र अन्तरिम सरकारको 6 महिनाको ड्युरेसनमा सर्टेन ड्युटिजहरू हुन्छ र त्यो ड्युटिजहरू पुरा गर्नको लागि हामीलाई त्यही लेभलको सक्षम एउटा म्यान पावर पनि चाहिन्छ।
हजुर।
त्यो पछि त चुनाव त छँदैछ, हाम्रो नयाँ रिप्रेजेन्टेटिभको लागि, हाम्रो यङ ब्लड यङ एनर्जीको लागि त हाम्रो चुनाव मिति घोषणा भइसकेको छ। त्यसको लागि भोटर आइडी सबैजनाले आफ्नो भोटर आइडी रजिस्ट्रेसन छ कि छैन भनेर चेक गर्नु होला, राइट।
हजुर।
भोटिङ राइट्सको बारेमा चाहिँ सचेत बन्नु होला।
यस। र अब यो जेन्जीकै उमेरको क्याटेगोरीमा 18देखि 25 वर्ष अहिले जो हुनुहुन्छ नि, उहाँहरू नै तपाईँहरूले नदेख्नु भए तापनि के चाहिँ हामीले बुझ्न इम्पोर्टेन्ट छ भने जेन्जीहरूले कम्प्लिटली उहाँहरू नै मन्त्री हुनको लागि आउँछु भनेको पनि खास गरी होइन होइन।
हो हो,
उहाँहरूले चाहिँ के भन्नुभएको छ भने चाहिँ यहाँ अलरेडी देशमा धेरै सक्षम, धेरै शिक्षित, धेरै अनुभव भएको व्यक्तिहरू हुन्छ, उहाँहरूले पनि समय पाउनु पर्यो, उहाँहरूले पनि पालो पाउनु पर्यो भन्ने होइन, त्यो जुन पहिला नैको त्यो एउटा लिडरसिपको धेरै एउटा हेजिमनी थियो, त्यो चाहिँ हट्नु पर्यो भन्ने हो।
एकदमै हो। जुन कुरा एउटा खबरदारीको रूपमा सुरु भएको हो, एउटा खबरदारी त हो नि सरकारलाई, होइन?
हजुर,
अनि विभिन्न भइरहेका करप्सनहरूलाई त्यो एउटा खबरदारीको रूपमा सुरु भएको प्रोटेस्ट नै जसरी पोलिटिकलाइज गरियो, होइन? यो कहिले पनि राजनीतिक छँदा पनि थिएन। यो केवल एउटा राजनीतिक परिवेशलाई एउटा खबरदारी गर्ने र एउटा झकझकाउने प्रयास मात्र थियो।
exactly.
त्यसलाई अहिले जसरी पोलिटिकलाइज गरेर चाहिँ जेनजी भने यो भने, जेनजी भने एउटा उमेर समूह पनि त हो। जेनजी भनेको त एउटा पुरा पुस्ता हो, होइन?
Of course.
कसलाई भन्नुहुन्छ तपाईँले?
Yeah. र अर्को हामीले जेन्जीको शब्द यति धेरै कुरा गऱ्यौँ कि द्याट सायद हामीले बुझ्नुभन्दा अलिकति अगाडि आयो होइन कति धेरै चिजहरू चाहिँ।
त्यो एउटा इन्टायर जेनेरेसन हो नि। एकदमै
म भन्न चाहन्छु, म मिलेनियल हो होइन, मैले भन्नु मिल्दैन म एक ताका जेन्जी थिएँ भनेर, किनभने कहिलेकाहीँ चाहिँ यस्तो कुरा र बहसमा चाहिँ आइरहेको छ कि अब 40-50 वर्षको व्यक्तिले पनि उहाँहरूले भनिराख्नु भएको छ म पहिला जेन्जी हुँदाखेरि भनेर, तर त्यो जेन्जी भनेको चाहिँ त्यो एरा होइन, त्यो चाहिँ एउटा जेनेरेसनले डिफाइन गर्छ।
राइट। हो, एकदमै
अब म भन्दाखेरि मिलेनियल भन्दाखेरि चाहिँ हामीहरू भनेको चाहिँ अब डायलअप इन्टरनेट टेलिफोनको जमानामा होइन त्यसरी हुर्केको हो, हामी त्यो फोन र ट्याब्लेट हेरेर हुर्क्या होइन। तर अहिलेको समयमा जेन्जीहरू भनेको सानैदेखि नै उहाँहरू चाहिँ अब अलिकति इन्टरनेट कनेक्टिभिटी त्यो साथ ग्रो अप हुनुभएको, त्यसरी नै उहाँहरूको त्यो जेनेरेसन नै बेग्लै हुन्छ होइन।
हो,
सो त्यसलाई पनि अलिकति स्पष्ट पार्नु चाहिँ मैले जरुरी देखेको थिएँ।
एकदमै हो, एकदमै
र अर्को चाहिँ विपनाले भनेको थियो, अब छानबिन समिति पनि गठन भयो जुन हिजो होइन, त्यहाँ पनि एउटा हाम्रो रियली इन्क्रेडिबल फिगर फेरि फर्केर आउनुभएको छ होइन। So this is a very interesting time to keep up with Nepali politics.
right
र यस्तो छानबिन समितिहरू र कमिटीहरू भइरहेको हुन्छ आफ्टर एभ्री अलिकति unfortunate incident or a major national incident.
right, हो,
त्यसमा चाहिँ अब हामीले चाहिँ राम्रोसित त्यहाँ पनि ध्यान दिनु पर्यो र फलोअप गर्नु पर्यो। एक्चुली जुन तरिकाको जस्टिस पाउनु पर्ने छ त्यो चाहिँ पाउनु पर्यो होइन, for the lives that we have lost.
एकदमै हो, right, एकदमै एकदमै। तिमीले भनेको कुरा एकदमै भ्यालिड छ, किनभने सबैभन्दा महत्त्वपूर्ण कुरा हामी कतिजनालाई चाहिँ एउटा एक किसिमको आक्रोश पनि भइसकेको थियो कि खै त छानबिन कमिटी चाहिँ खै त, पहिला त यो छानबिन गर्नुहोस् भन्ने थियो, होइन? अनि अन्तरिम सरकारलाई पनि धेरै रेस्पोन्सिबिलिटी डेफिनेटली पनि छ, तर उहाँहरूले जुन हिसाबले प्रायोरिटाइज गरेर गर्दै हुनुहुन्छ, अहिले छानबिन कमिटी गठन भइसक्यो। अब हामी हेरौँ, छानबिन कमिटीसँग लुपमा बसौँ, उहाँहरूको प्रोग्रेसमा लुपमा बसौँ। अनि तिमीले भनेको यो जेन्जी मिलेनियल कुरा एकदमै इन्ट्रेस्टिङ किन छ भने, yesterday I was talking with my millennial friend, होइन? अनि उसले के भन्यो भने जेन्जीले यो कुरा कहिले एक्सपिरियन्स गरेको छैन, त्यही भएर त्यो भएर लाइक के हुन्छ नि एकदमै एनर्जेटिक, एकदमै तोडफोड भइरहेछ अरे, होइन? अनि यता मिलेनियलले चाहिँ एउटा टाइममा तोडफोड पनि देख्यो, फेरि लङ्गेस्ट स्टेबिलिटी पनि विटनेस गर्यो नि त। अनि मिलेनियल लाइक बल्ल बल्ल स्टेबल भएको छ, तोडफोड नगर भन्ने भएको थियो अरे कि, होइन?
हजुर हजुर,
अनि त्यो दुइटा जेनेरेसनको भनिरहेको थियो कि।
हो, त्यो पनि हो। त्यही कारणले यो अब एजुकेसन पिस होइन, हामीले कहिले पनि नभुलाउँ जे भयो होइन।
राइट,
लगभग 23 र 24 गतेको स्पेसल इभेन्ट्सहरू अनि त्यो चाहिँ पास अन होस्, so we don't repeat again.
एकदमै
तर यसबाट हामीले राम्रोसित सिकौँ होइन, सिकौँ, बुझौँ र जुन तरिकाको हामीले सरकार एक्सपेक्ट गरिरहेको छौँ, जुन तरिकाको देश हामीले एक्सपेक्ट गरिरहेको छौँ र नेपाललाई हामीले राम्रोसित अगाडि बढाउँ भन्ने नै हो है। अनि अन that note अब हामी छोटो ब्रेकतर्फ लाग्छौँ।
एकदमै। ब्रेकपछि कार्यक्रम द फ्याब सोमा पुनः स्वागत छ। हामी एकदमै रमाइलो कन्भर्सेसनमा छौँ। आज घटस्थापना पनि रहेको छ। मसँग एकदमै प्रिय होस्ट लेक्स हुनुहुन्छ र लेक्स र हामी कुरा गरिरहेको थियौँ। भर्खरै हामीले जेन्जी रेभोल्युसन पछिको पोजिटिभ कुराहरू गऱ्यौँ। अब चाहिँ सँगसँगै हामीसँग दसैँ आइरहेको छ। दसैँ आएपछि ट्राभल डेफिनेटली गरिहाल्छ। हामी देख्न सक्छौँ काठमाडौँको ट्राफिक अलिक लुजन अप पनि भइरहेछ, होइन?
हजुर,
Do you feel that traffic अलिक लुज भएको जस्तो फिल हुन्छ हामीलाई, क्राउड अलिक कम भए जस्तो?
definitely हो। हामी I think कति व्यक्तिहरूलाई चाहिँ अब छुट्टी सुरु भइसक्यो होइन, अब जो मान्छेहरू काठमाडौँ बाहिर भ्याली बाहिर बसिराख्नु भएको छ उहाँहरूले सायद, तर अहिले चाहिँ के चाहिँ अलिकति अप्ठ्यारो समय आयो भने चाहिँ अब यो मनसुनले गरेर कति ठाउँमा चाहिँ सडकहरू चाहिँ अलिकति बिगार्ने भइरहेको छ।
हो,
अब हामीले तपाईँहरूले देख्नुभयो कि भएन होला, 2-3 दिन अगाडि चाहिँ मुगलिनदेखि नारायणघरको बाटो चाहिँ त्यो तुइन खोलामाथि चाहिँ पहिरोले चाहिँ एक किसिम बाटो नै सबै ठप्प बनाइदियो।
बाटो ठप्प बनाइदियो र अहिलेको समयमा चाहिँ अब धेरै चाँडो बाटो ओपन पनि हुन्छ, तर यो पर्टिकुलर केसमा चाहिँ एटलिस्ट 2 दिन जति चाहिँ, मिनिमम 2 दिन जति चाहिँ बाटो नै रोकिया थियो है। अनि हरेक बिहान चाहिँ माथिबाट त्यो पहिरो र ढुङ्गाहरू चाहिँ खसिरहेको थियो। हामी यो हिजो आइतबारको कुरामा चाहिँ मेरो साथीहरू चाहिँ पोखराबाट, सरी, चितवनबाट चाहिँ उहाँहरू पोखरा जानुपर्ने थियो। अहिले राम्रो बाटोको समयमा त खास गरी उहाँहरू 3.5 घन्टामा नै खास पुग्नुपर्ने, तर यो बाटोले गरेर चाहिँ उहाँहरूले डिफ्रेन्ट बाटो लिनु परेको थियो, गैँडाकोटबाट हुँदै अलिकति अफ रोड, अनि पुग्नु चाहिँ भयो। तर त्यो चाहिँ एउटा छोटो इक्जाम्पल हो कि कतिको चाहिँ अब अहिले डिस्टर्ब भइरहेको छ ट्राभल। अनि यो चाहिँ एउटा सेक्सन मात्र हो फेरि।
एकदमै कस्तो छ भने अहिलेको वेदर पनि अहिले चाहिँ सुक्खा पहिरो खस्ने जस्तो एकदमै सामान्य देखिन्छ भनौँ न। सुक्खा पहिरो खस्नु हामीले स्क्रिनमा पनि देख्न सक्छौँ होइन। अनि म आफै पनि आउट अफ काठमाडौँ जानुपर्छ एभ्री दसैँ होइन। अनि मुगलिनको बाटो त every now and then there is some or the other disruption, अनि बाटो कुनै न कुनै किसिमले अवरोध भइ नै रहेको हुन्छ। त्यो सुक्खा पहिरो पन्साउने, त्यसपछि गाडीहरू जाने त भइ नै रहेको हुन्छ। यो सँगसँगै पछिल्लो वर्षको बाढीले गर्दाखेरि बिपी राजमार्ग पनि खासै राम्रो अवस्थामा भने छैन। बिपी राजमार्ग त यो सिन्धुलीको बाटो त अलमोस्ट 70% ड्यामेज एक्सपिरियन्स गरेको हो।
एक वर्ष हुन आँटिसक्यो होला सायद। हजुर।
ठ्याक्कै एक वर्ष भयो, किनभने लास्ट इयर चाहिँ दसैँ पूर्व नै बाढी हामीले एक्सपिरियन्स गरेको बाढी पहिरो। अनि त्यति बेला पनि कस्तो, लास्ट दसैँ पनि कस्तो थियो भने तपाईँको हामीसँग अल्टरनेटिभ बाटो नै रहेन रहेछ कि होइन। एउटा मेजर हाम्रो हार्ट भन्छ नि होइन, हाम्रो कन्ट्रीको हार्ट जसरी एउटा हाइवे रन गरिरहेछ होइन, र त्यसलाई केही भइहाल्यो भने अल्टरनेटिभ अप्सन के त, अल्टरनेटिभ रोडवे के त भरपर्दो हुन्छ नि, त्यो बाटो चाहिँ छैन रहेछ भन्ने कुराको चाहिँ एकदमै राम्रो लर्निङ लास्ट इयर थियो।
हजुर। हजुर हजुर। अँ। या। अँ।
अब लास्ट इयर नै त्यो लर्निङ भइसकेपछि यो इयर त केही न केही अल्टरनेटिभ अथवा केही न केही सशक्त विकल्प होला भन्ने चाहिँ एक्सपेक्ट गर्न सकिन्थ्यो।
अँ।
तर यो वर्ष पनि एज युजल पहिरोको जोखिम त्यस्तै देखिन्छ र सडक खण्ड पनि उस्तै अवरुद्ध नै देखिन्छ।
हजुर, कति कुराहरू चाहिँ फेरि अब हाम्रो हात को बाहिर पनि भयो होइन। यो वेदर मनसुन अहिले धेरै नै ढिला ढिला भइरहेको हामीले अनुभव गरिरहेको छौँ, तर कति कुराहरू चाहिँ हाम्रो हातमा पनि छ होइन।
एकदमै।
जुन हिसाबको कन्स्ट्रक्सन, जुन हिसाबको नेचरसँग अलिकति मिलेर गर्नुपर्ने के भन्छ सपोर्ट मेकानिजम्सहरू रोड बनाउँदाखेरि त्यसमा पनि अलिक ध्यान दिनुपर्ने छ।
ओहो। ओहो।
किनभने अब हामी साइन्टिस्ट चाहिँ होइनौँ, तर जुन तरिकाले पहिला त्यो स्पेसली सिमलतालको एरियातिर बाटो बनायो, कतिको इम्प्याक्ट भएको थियो त्यहाँ वरिपरिको रक्सहरूलाई, त्यहाँ कतिको क्र्याक्सहरू डेभलप भइरहेको थियो।
हो।
अहिले कति लोकलहरूको लोकस्थायी जनताको त्यहाँको विश्वास चाहिँ के छ भने त्यति बेला बाटो बनाउँदाखेरि राम्रो क्रमले राम्रो तरिकाले नबनाएर पनि अहिले उहाँहरूले यो भोग्नु परेको भन्ने पनि उहाँहरूको त्यो आवाज उठिरहेको छ। सँगसँगै तर अब धेरै हिस्टोरिक डिलेज पनि छन् बाटो बनाउने यो क्रममा चाहिँ, जुन चाहिँ अब नारायणघाटदेखि दाउन्ने होला, दाउन्नेको बारेमा हामीले धेरै कुरा सुनिरहेको हुन्छौँ।
एकदमै। उहुँ।
म पनि पोहोर साल चाहिँ उता भैरवाबाट नाइट बसमा फर्केर काठमाडौँ आउँदाखेरि चाहिँ त्यति बेला चाहिँ धेरै नै रफ थियो बाटो होइन, धेरै नै रफ थियो।
उहुँ। उम्।
मलाई लाग्छ अहिलेको दिनमा पनि कति यात्रुहरू चाहिँ उहाँहरूले यो बाटो ट्राभल गर्नु, यात्रा गर्नु पर्दाखेरि चाहिँ धेरै नै गाह्रो हुन्छ होला भनेर। अब अस्ति नैको गएको माथिको हिमताल पहिरोबाट रसुवाको बाटो पनि मैले बुझेअनुसार अलिकति च्यालेन्जिङ नै छ भनेर कुराहरू आइरहेको छ।
उम्।
सो त्यो कुरा गर्दाखेरि चाहिँ अब अहिलेको समयमा काठमाडौँबाट धेरैभन्दा धेरै नै व्यक्तिहरू चाहिँ भ्याली बाहिर जानुहुन्छ आफ्नो गाउँको लागि, आफ्नो परिवार भेट्नको लागि।
उम्। ओहो।
सो प्लिज आशा छ मौसम हाम्रो साथमा हुन्छ र हाम्रो जे इमर्जेन्सी सर्भिसेसहरूले चाहिँ बाटो छिटो नै क्लियर गर्नुहुन्छ भनेर।
उहुँ।
सो उहाँहरू चाहिँ अब यो अहिलेको ट्रिकी टाइममा राम्रोसित परिवारसँग रिकनेक्ट हुनु पाउनुहुन्छ भनेर।
हो। एकदमै। जस्तो लास्ट इयर नै बिपी हाइवे चाहिँ डिस्ट्रक्ट भइसकेपछि हामीले अल्टरनेटिभ रोडवेलाई चाहिँ स्ट्रङ बनाउनु पर्थ्यो। जस्तो हामी हेटौडाको बाटोबाट सिन्धुली पुग्यौँ, सो त्यो रोडवे चाहिँ एकदमै साँगुरो, एकदम सानो, अनि त्यसमा पनि बाटोमा सानो सानो पहिरो खसेको अवस्था थियो कि लास्ट इयर पनि। सो लास्ट इयर नै हामीलाई यत्रो ठुलो खबरदारी प्रकृतिले दिइसकेपछि चाहिँ हामीले पनि एक किसिमको पूर्व तयारी चाहिँ गर्नु पर्थ्यो। हामी एउटै रोडवेमा चाहिँ कम्प्लिटली 100% डिपेन्डेन्ट भएर त यस्तो स्थितिले त कसरी ट्राभल गर्ने त नि। सो त्यही भएर चाहिँ हामीले बेटर प्लान्सहरू बनाउन सक्नुपर्छ, अल्टरनेटिभ रोडवेजहरू कन्स्ट्रक्ट गरौँ, एउटै हाइवेमा मात्र रिलाइ नगरौँ, अन्य बाटोहरू बनाउन सकिन्छ, जोड दिन सकिन्छ भने प्लिज त्यो कुरामा फोकस गरौँ। जसरी तिमीले भन्यौ तिम्रो फ्रेन्ड्सहरू स्टक हुनुभएको थियो, तर अल्टरनेटिभ रोडवेबाट एटलिस्ट पुग्न त पुग्नु भयो होइन।
हजुर।
त्यो अल्टरनेटिभ रोडवे नभएको भए त हामी ब्लक भएर एउटै प्लेसमा बसिराख्नुपर्ने स्थिति आउन सक्थ्यो।
पुग्नु भयो।
त्यसै कारण चाहिँ यात्रुहरूलाई पनि स्पेसिफिकली तपाईँ ट्राभल गरिरहनु भएको छ बाई रोड भने चाहिँ अलिकति सतर्कता अप्नाउनु होला होइन, have safe travels भन्छु।
हो, अनि बिच बाटोमा अब तपाईँहरू त्यो अड्किनु पनि सक्नुहुन्छ। एकजना मैले चिनेको मान्छेको नै एउटा रिल पनि आएको थियो, उहाँहरू 2 दिन सडक खुल्छ कि भनेर कुरिरहेको, किनभने एउटा इम्पोर्टेन्ट काम एउटा ओपनिङको लागि जानुपर्ने थियो अरे चितवनमा।
ओहो
अनि त्यो समयमा चाहिँ अब तपाईँहरू स्पेसली अब बुढापाका या यङ नानी मसिना बालबालिकाहरूसँग हिँड्दै हुनुहुन्छ भने चाहिँ अलिकति प्रिपेयर भएर जानुहोस्, किनभने थाहा हुँदैन हामी आज बिहान निस्केको अब कुन समयमा पुग्छ होला भनेर, अथवा बाटोमा बास पो बस्नुपर्छ कि भनेर।
ओहो, एकदमै राइट राइट,
मैले पढे अनुसार चाहिँ अब अहिलेको हाल गभर्मेन्टमा हुनुभएको कुलमान घिसिङ, उहाँले पनि ट्रान्सपोर्ट र इन्फ्रास्ट्रक्चर हेरिराख्नु भएको छ।
हो
उहाँले चाहिँ यसलाई पनि धेरै प्रायोरिटाइज नै गरेर अगाडि पहल गरिराख्नु भएको छ भनेर। अब सो त्यसमा चाहिँ अब हामीले हेरौँ हाम्रो अब करेन्ट मिनिस्टर्सहरूबाट कतिको एक्टिभ र प्रोएक्टिभ सपोर्ट पाउँछ when it comes to road र इन्फ्रास्ट्रक्चर।
एकदमै एकदमै।
हजुर है, यो सँगसँगै अब हामी फेरि छोटो सानो ब्रेकमा जान्छौँ।
ल अब यो सँगसँगै हामी Welcome back after the break. You are watching The Fab Show on Himalaya TV and also on Facebook Live. आज हामीसँग म र लेक्स कुराकानी गर्ने क्रममा हामीसँग अर्को एकदमै प्रिय को होस्ट हामीसँग जोडिनु भएको छ। We have Mr. Ananta in the house. Ananta sir, welcome to The Fab Show.
Thank you so much Bipna. आज फर्स्ट टाइम है हामी सँगै बसेको।
Yeah, this is the very first time हो।
लेक्ससँग चाहिँ अगाडि एउटा एपिसोड भयो, सृजना दिदीसँग पनि भयो, विपनासँग
वाउ, भएको छ एक दुईचोटि। हजुर।
ओहो, कस्तो फेरि घटस्थापनाको दिन कस्तो शुभ अवसरमा परिएछ त हामी।
आज फर्स्ट टाइम। Very nice happy Dashain दुवैजनालाई र
Happy
Thank you so
हाम्रा
Dashain to you too.
much.
समस्त दर्शकहरूलाई पनि ह्याप्पी दसैँ। जो हुनुहुन्छ यो सबैको चाड हो।
एकदमै
हामी त यस्तो मान्छे हो कि सबै चाड मनाउने खालको मान्छे हो Nepali
Of
हो हो
भनेको,
course, of course.
हो हो,
त्यो एउटा त्यति मिलनसार छ।
Good टाइम्सको लागि।
अब एक्ज्याक्टली मेरो जिम्मेवारी त खेलकुदको हो होइन, मेरो जिम्मेवारी खेलकुदको हो। अब खेलकुद के भइरहेछ यसमा? हामी दसैँ मनाइरहेछौँ, दसैँ सम्मुख आइसकेको छ, घटस्थापना आज 10 दिनपछि टिका हुन्छ।
एकदमै।
यो बिचमा नेपाली क्रिकेटको लागि चाहिँ एउटा अर्को एउटा दसैँ आउँदैछ।
वाउ।
के होला त्यो चाहिँ?
किनभने त्यो भनेको चाहिँ नेपाली क्रिकेट एउटा यस्तो माइलस्टोनमा रिच गर्दैछ जसले चाहिँ विश्व क्रिकेटमा नेपालको जुन एउटा छवि थियो, जुन एउटा प्रेजेन्स थियो, त्यो प्रेजेन्सलाई चाहिँ अझ सार्थक बनाउने, अझ स्ट्रङ बनाउने गरी आउँदैछ। नेपाल वेस्ट इन्डिजसँग खेल्दैछ। वेस्ट इन्डिज भनेर चाहिँ यस्तो टिम हो कि जसले दुईचोटि T20 world cup, दुईचोटि विश्वकप जितिसकेको टिम हो। त्यो टिमसँग चाहिँ हामी
हो हो।
वाउ।
खेल्दैछौँ।
West Indies is a great team. जस्तो हामीले पनि पहिलाबाट जसले क्रिकेट फलो गर्ने जति पनि हुनुहुन्छ होइन, हामी सबैजना फेमिलियर छौँ। तिमीले क्रिस गेल त पक्कै सुन्यो होला, right?
हजुर हजुर, हो नि, Such an icon person हो नि।
Have you heard of Gayle? Very iconic.
हजुर।
He used to play for West Indies, and West Indies has given incredible cricketers, होइन, incredible cricket team.
Yes.
And it is such a fantastic opportunity that we were playing with West Indies, होइन?
Yeah, and like what Ananta said, होइन, पहिला त उहाँहरू आउनु भएको थियो नेपालमा, तर यसपालि चाहिँ I think हाम्रो टिम नै जाँदै हुनुहुन्छ।
Right.
पुगी पनि सक्नुभयो जस्तो लाग्यो।
हो, विदाई भइसकेको छ।
अँ, पुगिसक्नुभयो। हजुर।
Wow.
विदाईका क्रममा अब हामी एउटा वेस्ट इन्डिजको पहिला भर्सेसवाला यहाँ हामी 27, 29 र 30 तारिकमा चाहिँ नेपाल र वेस्ट इन्डिज चाहिँ प्रतिस्पर्धा गर्दैछ। सार्जा क्रिकेट मैदान, सार्जा क्रिकेट मैदान यस्तो बवाल मैदान हो कि न्युट्रल भेन्यू हो। पाकिस्तानले त होम ग्राउन्डकै रूपमा युज गरिरहेको थियो, किनभने पाकिस्तानमा अन्य देशका खेलाडीहरू सेक्युरिटी कन्सर्नका कारणले जान नचाहने, तर क्रिकेट त कन्टिन्यू राख्नु पर्यो।
हजुर।
त्यसको लागि चाहिँ पाकिस्तानले चाहिँ सार्जा क्रिकेट र दुबईका केही मैदानहरूलाई चाहिँ होम ग्राउन्ड भनेर युज गर्दैछ। धेरै T20, धेरै ODI match host गरिसकेको टिम हो। यहाँ चाहिँ यसपालि हामीले गर्दैछौँ, युएईले गर्दै छैन कि, यो चाहिँ हामीले गर्दैछौँ।
हजुर।
Okay.
अनि एउटा सानो एउटा प्रब्लम चाहिँ के छ भने युएईले टुरिस्ट भिसाहरू बन्द गरिदियो होइन, यो जेनजी आन्दोलनपछि।
हजुर, अफकोर्स, यस यस।
यो कारणले गर्दा चाहिँ अलिकति समस्या हुन्छ, किनभने भिसा बन्द गर्दैछ नेपाली समर्थकहरू चाहिँ खेल्न नजाने।
भले त्यो पार्ट हामी टिभीमा हेरेर पनि चित्त बुझौँला होइन।
तर लाइभ हेर्न जानको पनि मजा छुट्टै छ।
ल एक्ज्याक्टली। अब हामी हाम्रो कोचले चाहिँ 15 जना सदस्यहरू चाहिँ घोषणा गरिसक्नु भएको छ नेपाल स्क्वाड होइन।
ओके।
नेपाल स्क्वाडमा 15 जना, जसमा चाहिँ आदिल अन्सारी, जसले चाहिँ घरेलु क्रिकेटमा र केही समय अगाडि नेसनल टिममा रहेर पनि अन्डर 19का टिममा रहेर पनि राम्रो प्रदर्शन गरिरहेका छन्। रोहित पौडेल छन्, दिपेन्द्र सिंह ऐरी, आसिफ शेख, सन्दीप जोराले पुनरागमन गरेका छन् होइन। सन्दीप जोरा चाहिँ यस्तो खेलाडी हो कि हार्ड हिटर। हामीसँग अहिले यति राम्रो टिम आइसकेको छ र त्यसैले पनि यो हिस्टोरिक मोमेन्ट हुन्छ नि, यो हिस्टोरिक मोमेन्टमा नेपालले के क्याचअप गर्न सक्छ जसले गर्दा चाहिँ नेपाली क्रिकेट चाहिँ माथि जान सक्छ। यो भने पहिलो प्रवेश।
हजुर।
हामीले वेस्ट इन्डिजलाई एउटा मात्र म्याच हराउन सक्यौँ भने पनि नेपाल चाहिँ विश्व क्रिकेटमा चाहिँ चर्चाको विषय हुनेछ। जसरी अघिल्लो वर्ल्ड कपमा साउथ अफ्रिकासँग जस्ट 1 रनले हार्यो, हामीले 1 रनले मात्र हार्यो, जितेको म्याच हारेको होइन।
एकदमै राइट। ओहो,
त्यसरी नै यो पनि एउटा चर्चाको विषय हुनेछ जसले गर्दा चाहिँ नेपाली क्रिकेट अझै माथि पनि
एकदमै
हो।
जान सक्छ।
एन्ड यो रिसेन्ट टाइम्समा नेपाली क्रिकेटको चाहिँ एक किसिमको अब ग्लोबली नै उहाँहरूले चाहिँ अरूहरू होइन, नेपाल बाहिरको व्यक्तिहरूलाई पनि ओहो नेपाल भन्ने टिम पनि छ है, किप एन I out भन्ने खालको त्यो चाहिँ इम्प्रेसन र इम्प्याक्ट चाहिँ पारिसक्नु पनि भएको छ।
हो
सो अवश्य यो समयमा चाहिँ तपाईँहरू पनि स्पेसली हाम्रो देशभित्रै रहनुभएको पनि दसैँको लागि दसैँको समयमा घरमै बसेर पनि क्रिकेट हेर्ने मौका पाउनु हुने रहेछ।
एकदमै।
अनन्त, क्रिकेट चाहिँ कहाँ हेर्न मिल्छ, त्यो चाहिँ केही इन्फर्मेसन छ? अनलाइनहरू आउँछ कि टिभी च्यानल पनि?
यो अहिले चाहिँ मलाई पनि इन्फर्मेसन आइसकेको छैन कुनै टिभीमा, तर कतै न कतै हामीले हेर्न चाहिँ पाउँछौँ।
हजुर।
जस्तै कुनै टिभीले पनि यो देखाउन सक्छ, नेपालकै टिभीले पनि कन्फर्म भएको छैन। र
इफ कसैले कन्फर्म गर्नु भएको छैन भने this is the message होइन, प्लिज कन्फर्म गर्नुहोस्, हामीले पनि हेर्न पाउनु पर्यो।
ओके,
अनि अझ यो युएमा हुँदैछ भन्नुभयो है, कतिजना हाम्रो नेपालको इमिग्रेन्ट वर्कर्सहरू, कतिजना नेपाली पपुलेसन दाजुभाइ दिदीबहिनीहरू त्यतै बस्नुहुन्छ अनि दसैँमा घर आउने मौका सायद सबैलाई जुरेन होला। त्यसो भए त नेपाली क्रिकेट टिम त्यहाँ जाँदैछ भनेपछि त एउटा उत्सवको माहौल पनि हो, सबैजनालाई दसैँ त्यसरी मनाए पनि हुने भयो त्यहाँ त होइन?
हो नि।
पक्कै पनि फेरि नेपालको म्याच भएको बेलामा त्यहाँ स्टेडियममा प्रेजेन्स हुन्छ नि, यति धेरै बाक्लो प्रेजेन्स हुन्छ कि त्यो वर्ल्डले चाहिँ नेपाली क्रिकेटसँगै नेपाली दर्शकलाई पनि हेरिरहेको छ कि। जस्तै हामीले last year T20 world cup जुन अमेरिका, क्यानाडा र वेस्ट इन्डिज, सरी वेस्ट इन्डिजमा भएको थियो, यो तिनवटा देशमा भएको बेलामा यति धेरै क्राउड, नेपाली क्राउडहरू नेपालको झन्डा लिएर 200 माइल 300 माइल टाढाबाट पनि हेर्न गएका थिए।
हो
यो चाहिँ विश्वकै एउटा ठुलो समाचार पनि बनेको थियो। यसरी नै नेपाली क्रिकेट प्रेमीहरूले चाहिँ नेपाली टिमलाई चाहिँ सपोर्ट गरिरहेछन्, जसले गर्दा पनि एउटा आत्मविश्वास बढ्छ खेलाडीहरूको।
हो एकदमै।
र आत्मविश्वास मात्र होइन कि अर्को कुरा पनि यो पछिल्लो 6 महिना नेपाली क्रिकेट यति धेरै व्यस्त रहेको छ कि यसले गर्दा चाहिँ नेपाली टिमको पर्फर्मेन्स र उनीहरूको सेल्फ कन्फिडेन्स चाहिँ धेरै बढिरहेको छ होइन। हामीले योभन्दा अगाडि चैतमा हङकङसँग चाहिँ चार देशीय T20 series खेल्यौँ, यो T20 series खेल्यौँ। त्यसपछि असारमा स्कटल्यान्ड र नेदरल्यान्ड्समा पनि T20 यो दुईवटा टिमसँग T20 series खेल्यौँ। साउनमा श्रीलङ्का भ्रमण गऱ्यौँ हामीले। त्यसपछि गत भदौमा चाहिँ अस्ट्रेलियामा भएको एउटा म्याच थियो, एउटा म्याच थिएन कि एउटा टुर्नामेन्ट थियो। त्यो टुर्नामेन्टमा पाकिस्तान र बङ्गलादेशका ए टिम भनेको चाहिँ not a joke, एकदम राम्रो टिम हुन्छ, टेस्ट मान्यता प्राप्त देशको टिमहरू, उनीहरूको इन्फ्रास्ट्रक्चर यति धेरै राम्रो हुन्छ र ग्रासरुटदेखि नै डेभलप हुँदै आएको भएको भएर एकदमै धेरै राम्रो टिम हो ए टिम पनि।
ओके राइट। हो
पाकिस्तान र बङ्गलादेशको A team plus Big Bash खेल्नेहरू खेलाडीहरूसँग हामीले प्र्याक्टिस गरेर आयौँ। हामी यति धेरै चाहिँ कुनै पनि प्रतियोगितामा राम्रो प्रदर्शन गर्नको लागि सबभन्दा इम्पोर्टेन्ट कुरो भने एक्सपोजर हो।
वाउ,
खेलाडी जति धेरै खेल्यो, जस्तै अब उदाहरणको लागि हामी एउटा होस्टिङको काम गर्छौँ, हामी बिचमा एक वर्ष होस्ट गर्न बन्द गऱ्यौँ, कुनै प्रोग्राम बन्द गर्ने, हामीलाई बोल्न पनि त्यसपछि आएपछि
राइट,
पिकअप गर्न।
पिकअप गर्न टाइम लाग्छ।
पिकअप गर्न एकदम टाइम लाग्छ नि।
हजुर।
राइट राइट।
यही हो क्रिकेटरको लागि। र नेपाली क्रिकेटर चाहिँ यसपालि
कन्सटेन्टली अक्युपाइड हुनुहुँदो रहेछ।
अकुपाइड छन्, एकदम धेरै खेलिरहेका छन्, त्यो भएर पर्फर्मेन्स पनि राम्रो हुन्छ जस्तो लाग्छ।
हजुर।
अनन्तजीले भनेअनुसार त हामी एकदमै होपफुल टाइममै छ। साँच्चै भने जस्तो नेपाली क्रिकेटको लागि यो हिस्टोरिक मोमेन्ट एउटा एकदमै माइलस्टोन नै हुन सक्ने सम्भावना चाहिँ देखिन्छ हजुरले भनेअनुसार।
एक्ज्याक्टली।
यही 27 सेप्टेम्बरदेखि अब फलो गर्नु पर्यो हामीले 29 एन्ड 30।
अब 27, 29, 30
हजुर।
जब
शनिबार, सोमबार र मङ्गलबार हुँदैछ यो तिनवटा म्याच। अब कसले हुन्छ अनि बिदाई भइसकेको छ नेपाली क्रिकेट टिमको। यो बिदाई हुनुभन्दा अगाडि हामीले केही खेलाडी र नेपाल क्रिकेट सङ्घ क्यानका सचिव पारस खड्कासँग एउटा सानो इन्टरभ्यू पनि गरेका थियौँ र तिनवटा इन्टरभ्यू चाहिँ कन्टिन्यू प्ले गरिदिनु भयो भने हामीलाई पनि टाइम किलिङ हुँदैन होइन, धेरै कुरा गर्न पाउँछ। हामी दर्शकहरूलाई त्यो देखाउँछौँ।
भिडियो बाइटतर्फ।
उहाँहरू चाहिँ यो टिममा किन हुनुहुन्छ, उहाँहरूको पोटेन्सियल, उहाँहरूको एक्सपिरियन्स जुन क्यारी गर्नुहुन्छ उहाँहरूले विगतको कति समयदेखि, सो त्यसले गर्दा एउटा यहाँसम्म चाहिँ आइसक्नु भएको छ सबैजना। Plus as a team, as a unit एकदमै ब्यालेन्स साइड छ अहिलेसम्मकै, I guess सबभन्दा ब्यालेन्स साइड पनि हुनसक्छ यो। र अब गोल भनेको अब सबैलाई थाहा छ, पहिला यो वेस्ट इन्डिजसँगको हिस्टोरिकल सिरिज छ, त्यसपछि हाम्रो वर्ल्ड कप क्वालिफायर छ, एन्ड not to forget कि वर्ल्ड क्रिकेट लिग पनि साथैमा छ। सो हरेक बेबी स्टेप्सको साथमा हामी अगाडि बढ्नेछौँ र हरेक टुर्नामेन्ट हरेक दिन त्यत्तिकै हाम्रो लागि अब लाइफसँगै जोडिएको छ, इम्पोर्टेन्ट छ। सो अब झन् यतिखेर नेपालमा जुन घटनाहरू घटिरहेको छ त्यसले गर्दा पनि अब एउटा हामीसँग एउटा अझै अवसर छ कि कसरी फेरि नेपाली जनताको मुहारमा चाहिँ हाँसो ल्याउन सकिन्छ।
वेस्ट इन्डिज टिमलाई पनि मैले आफूले एनालिसिस गर्दाखेरि त्यसमा पनि 4-5 जना अनक्याप प्लेयर हुनुहुन्छ, तर उहाँहरू अन्डर 19 खेलेका खेलाडीहरू हुनुहुन्छ। सबैको अहिले तपाईँलाई सिनियर टिमबाट स्टार्ट नभेटिए पनि तर उहाँहरूको जुन पछिल्ला स्ट्याटहरू हेर्नुहुन्छ भने धेरै राम्रो सबैको। सो नयाँ प्लेयर हो भनेर कम दाज्नु भएन र त्यो सँगसँगै उहाँहरूसँग जो बाँकी प्लेयर हुनुहुन्छ सबै उहाँहरूसँग एकदमै धेरै एक्सपिरियन्स छ र धेरै कुरा धेरै त्यस्तो सिचुएसनहरूबाट उहाँहरू गुज्रिसकेको प्लेयर खेलाडीहरू हुनुहुन्छ। सो उनीहरूलाई सबैजना थाहा छ कसरी एउटा नयाँ प्लेयरलाई लिएर जाने र एउटा टिमलाई कसरी ब्यालेन्स गरेर लाने भन्ने सबैलाई थाहा छ। सो त्यसले गर्दा चाहिँ एकदमै स्ट्रङ टिम छ, ब्यालेन्स टिम छ र आउने जुन हाम्रो सिरिज छ त्यसमा चाहिँ राम्रो म्याच हुनेछ भन्ने आशा छ।
अहिलेलाई यो प्रतियोगितालाई एउटा महत्त्वपूर्ण विश्वकप क्वालिफायर त्यसपछि लगत्तै भएको कारणले गर्दाखेरि यो प्रतियोगितालाई तयारी स्वरूप र विश्व क्रिकेटलाई पनि एउटा टेस्ट प्लेइङ कन्ट्रीसँग खेलेर र नतिजा यदि हाम्रो पक्षमा ल्याउन सक्छौँ भने त्यसले हामीलाई आगामी दिनमा एकदमै ठुलाभन्दा ठुला टेस्ट राष्ट्रहरूसँग खेल्नको लागि पनि र नेपालमा पनि र बाहिर पनि टेस्ट राष्ट्रहरूलाई बोलाएर प्रतियोगिताहरू खेल्ने पनि एउटा आधारहरू बन्न सक्छ। र त्यसको लागि सम्पूर्ण क्रिकेट टिम, यहाँ उपस्थित सबैजना खेलाडीहरू लगायत सबैजनालाई नेपाल क्रिकेट सङ्घको तर्फबाट फेरि पनि अग्रिम शुभकामना।
हाम्रो पनि शुभकामना नेपाली क्रिकेट टिमलाई। नेपाली क्रिकेट टिममा चाहिँ को को छन् यसपालि भनेर म तपाईँहरूलाई भन्दैछु। क्याप्टेन, यो हिस्टोरिक मोमेन्टको क्याप्टेन अभियसली रोहित कुमार पौडेल नै हुनुहुन्छ। दिपेन्द्र सिंह ऐरी भाइस क्याप्टेनका रूपमा हुनुहुन्छ। आसिफ शेख, कुशल भुर्तेल, लोकेश बम, कुशल मल्ल, आदिल आलम, सन्दीप जोरा, करण केसी, नन्दन यादव, गुलसन झा, ललित नारायण राजवंशी, सोमपाल कामी र साब आलमले चाहिँ नेपालको रिप्रेजेन्ट गर्दै फर्स्ट एभर हिस्टोरिक सिरिज जसमा चाहिँ नेपालले टेस्ट मान्यता प्राप्त देशसँग खेल्दैछ, एउटा हिस्टोरिक मोमेन्टका मेम्बरहरूको नाम तपाईँलाई भने। अब म अर्को कुरा भन्दैछु तपाईँहरूलाई पनि एउटा इन्फर्मेसनको लागि पनि एकदम राम्रो कुरा। यो यस्तो सिरिज खेल्यो भने चाहिँ के फाइदा हुन्छ नेपाललाई भन्दा चाहिँ नेपाल चाहिँ ग्लोबल एक्सपोजरमा पुग्छ। नेपालको लागि मात्र होइन, वेस्ट इन्डिजलाई पनि यति नै फाइदा छ। वेस्ट इन्डिज चाहिँ कुनै दशकमा 1970देखि 90 बिचको यो 15-20 वर्षको उमेरमा, 20 वर्षको स्पानमा दुईवटा दशकमा यस्तो बवाल थियो नि वेस्ट इन्डिज टिम, जसमा ब्रायन लारा जस्तो, म्याक्लोइड जस्तो यस्ता खेलाडीहरू थिए।
Right.
उनीहरूलाई टेस्टमा कसैले हराउनै सक्दैन थियो।
Oh.
15 वर्ष त टेस्ट क्रिकेटमा राज गरेर बसेको टिम हो होइन।
Wow.
तर पछिल्लो समय चाहिँ अब यही नै हो पोलिटिक्स। अब जस्तै केही समय अगाडि नेपालमा पनि क्यान र खेलाडी बिचको विवाद भएको थियो, क्यान र सदस्यहरूको विवाद भएको थियो नेपाली क्रिकेट विवादमा। यस्तै सिनारियो वेस्ट इन्डिजमा पनि बेला बेलामा भइरहेको छ। यसले गर्दा चाहिँ वेस्ट इन्डिजको क्रिकेट चाहिँ अलिकति धर्मराएको अवस्थामा, तर पनि कमजोर टिम भने होइन। ऱ्याङ्किङमा 10, एराउन्ड 10मा, T20मा पनि यो 10मा बस्न सङ्घर्ष गरिराख्ने टिम हो। यति भन्दै गर्दा वेस्ट इन्डिज नराम्रो टिम भनेर चाहिँ हामीले मान्नु हुँदैन, किनभने विश्वको अहिलेसम्म धेरै फ्रेन्चाइज लिगहरू छ। यी फ्रेन्चाइज लिगहरूमा वेस्ट इन्डिजका खेलाडीहरू चाहिँ म्याच विनर बनिरहेका छन्। हामीले एकछिन अगाडि कुरा गऱ्यौँ Chris Gayle, right, Chris गेलको कुरा गऱ्यौँ।
Chris Gayle.
क्रिस गेल त अहिले रिटायर भइसक्नुभयो।
Oh.
त्यसपछिका खेलाडीहरू पनि म्याच विनर भएर आइरहेका छन् क्या। यो भएर चाहिँ यो T20 खेलाडी भनेर आइरहेका छन् वेस्ट इन्डिजका खेलाडीहरू चाहिँ। त्यो भएर चाहिँ नेपालले T20 विश्वकप क्वालिफायरमा जुन जाँदैछ, वेस्ट इन्डिजसँगको खेल चाहिँ एकदमै महत्त्वपूर्ण हुनेछ र नेपालले धेरै कुरा सिक्नेछ। विनर लस हाम्रो लागि त टार्गेट भनेको त वर्ल्ड कपमा क्वालिफाई भएर श्रीलङ्का र भारतमा हुँदैछ वर्ल्ड कप, त्यो वर्ल्ड कपमा क्वालिफाई हुनु हाम्रो टार्गेट हो। सिरिज जित्यो भने चाहिँ एउटा त बोनस आइहाल्यो होइन।
हजुर। अनन्त, वर्ल्ड कप चाहिँ कहिले हुँदैछ?
वर्ल्ड कप अर्को वर्ष हुँदैछ। यो वर्ल्ड कपमा चाहिँ क्वालिफिकेसन प्रोसेसको बारेमा तपाईँलाई भन्दैछु।
हजुर, ओके।
यो अब यो सिरिजपछि नेपालले ओमानमा वर्ल्ड कप क्वालिफायर खेल्दैछ, जुन चाहिँ एसिया र इस्ट एसिया पेसिफिक यो दुईवटा आइसिसीले चाहिँ विभिन्न ठाउँहरू युरोप, अमेरिकाज, अफ्रिका, एसिया अनि इस्ट एसिया पेसिफिक भनेर विभिन्न रिजनहरू छुट्याएको थियो।
Okay. Reason.
रिजनल क्वालिफायर छनौट पार गरेर चाहिँ पुग्छ वर्ल्ड कपमा। एसियाबाट त 3वटा कोटा छ। अहिले चाहिँ एसियामा चाहिँ पहिला इस्ट एसिया पेसिफिकले एउटा छुट्टै टुर्नामेन्ट गरेर क्वालिफिकेसन प्रोसेस गरेर अगाडि आयो, अनि नेपाल, पपुवा न्युगिनी र ओमान यो चाहिँ डाइरेक्ट क्वालिफाई भयो। योसँग 9वटा टिम छ हामीसँग, देख्न सक्छौँ हामीले स्क्रिनमा पनि। ग्रुप एमा चाहिँ देख्यौँ हामीले, ग्रुप बीमा जापान, कुवेत र नेपाल छ। नेपालले चाहिँ कुवेत र जापानसँग फर्स्ट म्याच खेल्दैछ यो ग्रुप स्टेजमा। यो ग्रुप स्टेजपछि चाहिँ हामी जान्छौँ सुपर सिक्समा जान्छौँ, 3वटा टिम आउट हुन्छ।
Okay.
त्यसपछि सुपर सिक्समा चाहिँ हामी राउन्ड रोबिन लिगमा खेल्छौँ र टप 3 टिम हामीले स्क्रिनमा पनि देख्यौँ, टप 3 टिम A1, A2 र B1 team चाहिँ 26 को मेन्स T20 world कपको लागि क्वालिफाई हुन्छ।
Wow.
Wow.
अनि हाम्रो बाटो चाहिँ यसरी धेरै गाह्रो छैन, किनभने नेपालले T20 world cup त दुईचोटि खेलिसकेको छ। हामीलाई 2013 को र 2024 को वर्ल्ड कप त थाहा नै छ, भर्खरै हेरेको हो अमेरिकामा गएर होइन।
Right.
यो वर्ल्ड कपले चाहिँ अब यो वर्ल्ड कपमा जानको लागि चाहिँ यो जुन सिरिज छ वेस्ट इन्डिज विरुद्धको सिरिज निकै महत्त्वपूर्ण छ, एकदमै धेरै महत्त्वपूर्ण छ। यहाँबाट चाहिँ नेपाली खेलाडीहरूले सिक्ने मौका पाउँछ, वेस्ट इन्डिजले पनि सिक्ने मौका पाउँछ। वेस्ट इन्डिजका 5जना खेलाडी नेसनल टिमबाट डेब्यू गर्दैछन् यो टुर्नामेन्टको लागि। केही अनुभवी खेलाडी, कोही अब धेरै लामो समय खेलिरहेका केही 3-4 जना खेलाडीलाई चाहिँ रेस्ट दिइएको छ। अन्य खेलाडी चाहिँ मेन टिमकै आउँदैछन्। नेपाली टिमले यसपालि चाहिँ श्रीलङ्का भ्रमण गर्यो, अस्ट्रेलिया गयो, धेरै ठाउँमा गएर खेल्यो। यो खेलेर चाहिँ एउटा राम्रो एक्सपोजर पाएको छ। त्यही भएर रिजल्ट पनि राम्रो आउँछ भन्ने चाहिँ हाम्रो अपेक्षा हो। सायद आउँछ नै होला, किनभने एकदम पोटेन्सियल, यसपालि कोही खेलाडी इन्जर्ड छैन, फुल फ्लेजको टिम हामी लिएर दुबई जाँदैछौँ शारजा क्रिकेट मैदानमा पर्फर्मेन्सको लागि।
Wow.
यो नै छ अहिले। त्यसपछि
Exciting year for cricket र exciting year ahead, exciting years ahead होइन।
एकदमै। right. एकदमै।
2025 अब बाँकी मन्थ्सहरू र 2026मा चाहिँ झन् एक्साइटिङ रहेछ क्रिकेट लभर्सहरूको लागि र स्पेसली हाम्रो खेलाडीहरूको लागि।
एकदमै। फेरि नेपालमा त क्रिकेट एउटा फ्यान फलोइङ जमात हामीले एनपिएल भए लगतै पनि हामीले विटनेस गऱ्यौँ कि यत्रो ठुलो पपुलेसन नेपालमा चाहिँ क्रिकेटलाई प्रेम गर्नु हुँदो रहेछ भनेर होइन, यति ठुलो फ्यान फलोइङ।
हो, त्यो देख्दाखेरि रमाइलो पनि लाग्ने क्या, जुन तरिकाको हामीले सेलिब्रेट गर्न पाउँछौँ नि हाम्रो एथलिट्स, क्रिकेटर्सहरूलाई, that's great.
एकदमै।
Now अहिले त क्रिकेट बाहेक पनि उहाँहरूलाई यति धेरै डिफ्रेन्ट इभेन्ट्स, इन्डोर्समेन्ट्सहरूमा देख्दाखेरि पनि this is त्यो कल्चरले उहाँहरूलाई पनि सपोर्ट हुन्छ होला अवश्य।
एकदमै। अनि जसरी अनन्तजीले अगाडि पनि भन्नुभयो वेस्ट इन्डिज त्यस्तो स्ट्रङ टिम होइन, टेस्ट सिरिजमा राज गरेर बसेको टिम भनेर भन्नुभयो। अनि कसरी खेलकुदमा राजनीतिकरण भयो भने त्यस्तो एक्सिलेन्ट टिमको पनि डाउनफल हुनसक्छ भन्ने कुराको एकदमै राम्रो इक्जाम्पल सायद त्यो पनि हो। र खेललाई चाहिँ निशुद्ध खेल र एकदम स्पोर्ट्सम्यानसिपको स्पिरिट र प्यासनले मात्रै अगाडि बढाउन सकिन्छ, राजनीतिकरण गर्यो भने चाहिँ डाउनफल पनि हुनसक्छ भन्ने पनि।
एक्ज्याक्टली यो वेस्ट इन्डिज क्रिकेटका एकजना ठुला पदाधिकारीले, वरिष्ठ पदाधिकारीले पनि भनेका छन् कि यो चाहिँ नेपालको लागि मात्र होइन, वेस्ट इन्डिजलाई विश्व क्रिकेटमा पुर्याउनु जुन एउटा साख गिरिरहेको छ नि वेस्ट इन्डिजको कमजोर भएर, वेस्ट इन्डिजको फ्यान फलोइङ पनि बढ्छ यसले गर्दाखेरि। फ्यान फलोइङ नेपालका टिम वेस्ट इन्डिज कोहीसँग खेलिरहेको छ, नेपाल बाहेकको टिम चाहिँ हामी अभियसली वेस्ट इन्डिजको एउटा समर्थन गर्न पनि सक्छौँ होइन। माइल्स बेस्कमले चाहिँ भनेका छन् यो चाहिँ हाम्रो होराइजन, जुन क्रिकेटको होराइजन छ नि यसलाई चाहिँ अलिकति अगाडि लैजानको लागि West Indian क्रिकेटको स्तरोन्नतिको लागि पनि यो सिरिज महत्त्वपूर्ण छ भनेर भन्नुभएको छ उहाँले।
Yes.
यो हाम्रो लागि पनि समान नै हो।
Great. Well, thank you.
एकदमै, जसरी Emerging nation भनेर भन्नुभएको छ होइन।
Oh, हजुर। Well, thank you so much, Ananta, for coming on to this show and telling us Khelkud Insight ma all the exciting things that we have to look forward to in cricket in Nepal. Right?
On that note, thank you so much for watching and we will be going to हाम्रो अब final break.
Welcome back after the final break of today's episode. हामी एकदमै रमाइलो र एकदमै इन्टेन्स एपिसोडमा छौँ र हाम्रो यति धेरै सेगमेन्टहरूपछि हामीसँग आजको अन्तिम last but not the least segment रहेको छ। हाम्रो गुरुजी सुरेशजी हामीसँग हुनुहुन्छ। गुरु नमस्कार।
नमस्ते नमस्ते।
नमस्ते।
सायद यो हाम्रो पहिलो पटक हो गुरुजी र म यसरी, होइन?
पक्कै पनि, हजुर हजुर हो।
अब गुरुजीले आज हाम्रो लागि राशिफल पक्कै पनि लिएर आउनु भएको छ।
यो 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 हप्ता हैन, विशेष गरी यो साता कस्तो रहनेछ?
हजुर,
आज शुभ दिन पनि भयो, सोमबार पनि पर्यो र सँगसँगै आजबाट नवरात्र प्रारम्भ भएको छ। यसको बारेमा त म जानकारी गराउँछु नै। मेषदेखि लिएर मीन राशि उनीहरूको लागि आजको दिन कस्तो रहनेछ, ग्रहहरूले कस्तो खाले दृष्टि कुन कुन राशिलाई शुभ या अशुभ कस्तो खाले योगहरूको निर्माण गर्दैछन् भन्ने कुराहरूको बारेमा जानकारी गराउन गइरहेको छु। आज विशेष गरी चन्द्रमा कन्या राशिमा रहनेछन्। कन्या राशिमा चन्द्रमा रहँदै गर्दाखेरि मेषदेखि लिएर मीन राशि उनीहरूको लागि कस्तो खाले प्रभाव पर्नेछ, सुरु गरौँ। सबैभन्दा पहिले मेष राशि। मेष राशि उनीहरूको लागि भने यो साता शुभ मानिएको छ। यात्रा गर्दाखेरि केही सावधानी अपनाउनु पर्नेछ र आजबाट नवरात्र प्रारम्भ भएको छ। देवीको आराधना गरौँ, देवीको उपासना गरौँ। यति नियमलाई पालना गर्न सक्नुभयो भने यो साता तपाईँको लागि शुभ रहनेछ। मेष राशिको लागि धन आर्जनका हिसाबले महत्त्वपूर्ण साता रहने देखिएको छ। त्यस्तै गरी अर्को रहेको छ वृष राशि। वृष राशि उनीहरूको लागि भने भाग्यको साथ पूर्ण रूपमा मिल्ने देखिएको छ। कुनै पनि त्यस्तो खाले काममा विघ्न बाधाहरू रहने छैनन्। आफ्ना योजना, आफूले गर्न खोजेका कामहरू पनि सजिलै सम्पादन हुन सक्ने ग्रहले सङ्केत देखाएका छन्। त्यस कारणले गर्दाखेरि पनि वृष राशि उनीहरूको लागि देवीको आराधना गरौँ। कुनै पनि त्यस्तो खाले विघ्न बाधाहरू आइहाल्यो भने पनि उपासना गर्दाखेरि त्यस्तो खाले दोषहरू हटेर जान्छ। यी नियमहरू पालना गरौँ। वृष राशिको लागि यो साता शुभ मानिएको छ। त्यस्तै गरी अर्को रहेको छ मिथुन राशि। मिथुन राशि उनीहरूको लागि भने कर्मका बाटाहरू खोल्नेछन्। राज्यबाट पूर्ण रूपमा साथ र सहयोग मिल्ने देखिएको छ, जसको कारणले गर्दाखेरि यो साताभरि नै राजयोगको उदय भएको छ। बाणीमा कुनै दोषहरू देखिन सक्छ, त्यस कारणले विशेष बोल्दाखेरि सावधानी अपनाउँदै यो दिनलाई अथवा यो सातालाई हामीले अगाडि बढाउन सक्यौँ भने कुनै पनि ग्रहहरूको दोष लाग्ने छैन, योग शुभ मानिएको छ। त्यस कारणले गर्दाखेरि पनि मिथुन राशिको लागि यो साता शुभ नै मानिएको छ। अर्को रहेको छ कर्कट राशि। कर्कट राशि उनीहरूको लागि आय आर्जनका हिसाबले महत्त्वपूर्ण साता रहनेछ। आफूले लगानी गरेका क्षेत्रहरूबाट बिस्तारै धन प्राप्तिका योगहरू बन्दै जानेछन् भने कुनै पनि रोकिएका स्थानबाट आउनुपर्ने धनहरू पनि धन प्राप्तिको योग देखिएको छ। लक्ष्मीको आराधना गरौँ। नवरात्र प्रारम्भ भएको छ आजबाट। विशेष गरी देवी र लक्ष्मीको सँगसँगै उपासना गर्न सक्यौँ भने धन प्राप्तिका हिसाबले कर्कट राशिको लागि शुभ मानिएको छ। अर्को रहेको छ सिंह राशि। त्यस्तै गरी सिंह राशि उनीहरूको लागि पनि खर्चको मात्रा बढ्ने देखिएको छ। अनावश्यक यात्राहरूबाट जोगिनु पर्ने देखिएको छ। त्यस कारणले गर्दाखेरि पनि सामान्य यी नियमहरूलाई पालना गरौँ। यात्रा गर्दाखेरि विशेष सावधानी अपनाउन सकियो भने हामीले सावधानी अपनाउँ, उपासना गरौँ देवीको, यो साता शुभ नै रहनेछ। विघ्न बाधाहरू रहेको छ भने पनि हटेर जानेछ। शनिको अडैयाको दशा छ, त्यस कारणले गर्दाखेरि शनिले केही विघ्न बाधाहरू देखाउन सक्छन्। विशेष यी नियमहरूलाई पालना गर्न सकेको अवस्थामा पनि शनिको दोषहरू हटेर जान्छ। त्यस कारणले गर्दाखेरि केही नियमहरू पालना गर्न सकेको अवस्थामा सिंह राशिको लागि यो साता शुभ नै रहनेछ। त्यस्तै गरी अर्को रहेको छ कन्या राशि। कन्या राशि उनीहरूको लागि यो साता विशेष गरी शुभ मानिएको छ। आजबाट घटस्थापना सुरु भएको छ, त्यस कारणले गर्दाखेरि पनि कन्या राशिको लागि साता शुभ मानिएको छ। आराधना गरौँ देवीको, कुनै पनि विघ्न बाधाहरू रहने छैन। यो साता चाहिँ आजको दिनबाट नै कन्या राशिमा जुन चन्द्रमा रहेको अवस्थामा घटस्थापना सुरु भएको छ होइन, यसले पनि एउटा महत्त्वपूर्ण सोमबार अनि घटस्थापनाको कुराहरू छ, यसले पनि विशेष महत्त्वपूर्ण योगहरू बनाएको छ। त्यस कारणले गर्दा अहिले भएका जति पनि हामी समस्याहरू देखिरहेका छौँ त्यो हटेर जाने सङ्केत चाहिँ एउटा देखिएको छ है।
यहाँ अहिलेसम्म सुन्दाखेरि चाहिँ धेरै कुराहरू चाहिँ अलिकति पोजिटिभ नै आइरहेको छ।
एकदमै
अलिकति यातायातको अलिकति त्यो आफ्नो अब इन्भेस्टमेन्टहरूको चाहिँ अलिकति कसन चाहिँ आएको छ।
एकदम दसैँ जस्तो छ नि त होइन, कसैको खर्च भइरहेछ, कसैको आम्दानी भइरहेछ, कसैलाई यात्रामा होइन अलिकति सचेत हुनु भनेपछि
हजुर हजुर।
पक्कै पनि
कम्प्लिटली अलिकति फेस्टिभ, अलिकति पर्व लागेको हो सबै राशिहरूलाई।
यो चाहिँ यस्तो हो, यो चाहिँ आज जुन योग बनेको छ हैन, शशि सूर्य गजारूढा भनेको आइतबार र सोमबारमा यदि घटस्थापनाको सुरुको दिन पर्छ भने देवीको आगमन हात्तीमा
हजुर।
वाउ।
सवार भएर हुन्छ हैन। अब देवीको आगमन विभिन्न योगहरू पनि छ, त्यसमा घोडामा सवार भएर हुँदाखेरि चाहिँ छत्रभङ्ग करोतुमे, छत्रभङ्ग योग भनेको चाहिँ सबै चिजलाई तहस नहस बनाउने कुराहरू हुन्छ हैन, त्यस्तो नराम्रो फल हुन्छ भने योचोटि देवीको आगमन हात्तीमा सवार भएको छ।
ओ हात्तीमा।
र हात्तीमा सवार भएर हुँदाखेरि के फल हुन्छ भने गजेन जलदा देवी धनधान्य परिपूर्ण भनेको हात्तीमा सवार भएर यदि देवीको आगमन भयो भने चाहिँ त्यो समयमा अथवा अबको 5 महिना 6 महिनाको जुन समय चल्छ त्यो समयमा चाहिँ आफूले चाहेका, मनले आँटेका र देशमा हुनुपर्ने जुन शान्ति छ त्यसले पनि बिस्तारै एउटा चाहिँ शान्तिको माहौल सिर्जना गर्नेछ भन्ने कुराहरू पनि छ। त्यस कारणले गर्दाखेरि पनि यो नवरात्र शुभ मानिएको छ। अर्को राशि सुरु गरौँ।
हजुर, सुरु गरौँ।
त्यस्तै गरी अर्को राशि रहेको छ तुला राशि। तुला राशि हुनेहरूको लागि पनि यो साता शुभ मानिएको छ। कुनै पनि त्यस्ता खाले ग्रहहरूका योग अथवा दृष्टिहरू अशुभ योगमा परेका छैनन्, तर हामीले कसैसँग लेनदेन गर्दाखेरि भने विशेष ध्यान पुर्याउनु पर्ने देखिएको छ। यात्रा गर्दाखेरि ध्यान हामीले सावधानी पुर्याउनु पर्ने नै छ, किनभने चन्द्रमाको जुन प्रभाव छ त्यो पनि केही कमजोरी अवस्थामा देखा पर्न सक्छ। यी नियमहरूलाई पालना गरौँ, देवीको आराधना गरौँ, पक्कै पनि तुला राशिको लागि यो साता शुभ मानिएको छ। अर्को रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको लागि कुनै पनि त्यस्ता खाले विघ्न बाधाहरू रहने छैनन्, योगहरू पनि शुभ मानिएको छ। त्यस कारणले गर्दाखेरि यात्राहरूका योगहरू परिरहेका छन्। आफूले गर्न खोजेका यात्राहरूमा देवीको आराधना गरेर अगाडि बढ्न सकेको अवस्थामा यो साता अत्यन्तै शुभ अनि फलदायी रहनेछ। अर्को रहेको छ धनु राशि। धनु राशि हुनेहरूको लागि कुनै पनि त्यस्ता खाले विघ्न बाधाहरू रहने छैनन्। यात्राको योगमा कुनै पनि अप्ठ्यारा परिस्थितिहरू पर्ने छैनन् र धन प्राप्तिका हिसाबले पनि महत्त्वपूर्ण मानिएको छ। त्यस कारणले गर्दाखेरि धनु राशिको लागि यो साता शुभ रहनेछ। त्यस्तै गरी अर्को रहेको छ मकर राशि। मकर राशि हुनेहरूको लागि शिक्षा शैक्षिक क्षेत्रका हिसाबले महत्त्वपूर्ण मानिएको छ। कुनै पनि त्यस्ता खाले विघ्न बाधाहरू रहने छैनन्। वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि यात्रामा लाग्दै हुनुहुन्छ भने पनि यात्रा सुखद रहने योग देखिएको छ। अर्को रहेको छ कुम्भ राशि। कुम्भ राशि हुनेहरूको लागि खर्चको मात्रा बढ्ने देखिएको छ। कुनै पनि व्यक्तिहरूसँगको कामहरू गर्दाखेरि झैझमेलाहरू आउन सक्ने, आफूले मन पराएका अथवा आफूले सँगै लिएर हिँडेका व्यक्तिहरूले धोका दिन सक्ने ग्रहले सङ्केत देखाएका छन्। विशेष सावधानी अपनाऊ, दिन शुभ रहनेछ। यो साता कुनै पनि विघ्न बाधाहरू रहने छैन भने अन्तिममा रहेको छ मीन राशि। मीन राशि हुनेहरूको लागि साता शुभ मानिएको छ। कुनै पनि त्यस्ता खाले ग्रहहरूले विघ्न बाधाहरू रहने छैनन्। देवीको आराधना गरौँ, देवीको पाठ गरौँ र साधना गर्न सक्यौँ भने मीन राशि हुनेहरूको लागि यो साता सोचे अनुसारले अनि मनले चाहे अनुसारले नै शुभ फलमा वृद्धि हुने देखिएको छ।
सबै राशिहरूलाई त्यस्तो खासै नराम्रो प्रभाव, नकारात्मक प्रभाव चाहिँ देखिएन।
देखिएन
बरु अब त नवरात्रि पनि सुरु भइसकेको छ।
पक्कै पनि
अब यसमा हामी एभ्रिडे लाइफमा त्यस्तो धेरै धर्मकर्म पूजापाठ नगर्ने व्यक्तिहरूले चाहिँ कसरी यसलाई सामान्य तरिकाले देवीको आराधना कसरी गर्न सकिन्छ डे टु डे लाइफमा अलिक म्यानेजेबल तरिकाले, किनभने हामी एकदम कट्टरै तरिकाले गर्न नसके पनि एकदम सामान्य हिसाबले चाहिँ कसरी गर्न सकिन्छ त्यो पनि अलिकति बताइदिनुहोस् न।
नसके पनि पक्कै पनि यो जाँदा जाँदैको जुन हाम्रो कार्यक्रम छ त्यसमा म थोरै हामीले जति सक्छौँ हैन, आजबाट नवरात्र प्रारम्भ भएको छ। नवरात्र भन्ने बित्तिकै शक्तिको उपासना हो हैन। शक्ति भन्ने बित्तिकै हामीले कुनै पनि कामहरू गर्दाखेरि हामीलाई शक्ति चाहिन्छ। त्यस कारणले गर्दाखेरि शक्तिको उपासना सबैजनाले गर्नु पर्यो, जस्तो सकिन्छ त्यस्तै अनुसारले गर्नु पर्यो, पहिलो कुरा। दोस्रो कुरा, अहिले नै यो 9:13 शुभ समय भनिएको छ घटस्थापना गर्नको लागि। त्यस कारणले हामीले हाम्रो पूजा कोठामा दियो, कलश, गणेश स्थापना गर्नु पर्यो हैन। सामान्य रूपमा धेरै गर्नुपर्छ त्यसमा, तर दियो, कलश र गणेशको थापना गर्ने र एउटा देवीको प्रतिमा हामीले त्यहाँ पूजा गर्ने 9 दिनसम्म होइन। त्यो पनि सम्भव भएन भने नरिवलबाट बनेको काँचो नरिवल यानि कि त्यसलाई जटा भन्छौँ, जटाबाट बनेको नरिवललाई देवीको रूप मानेर स्वरूप मानेर 9 दिनसम्म पूजा गर्ने र घटस्थापना यानि कि जुन घडा हुन्छ त्यो घडामा 9 दिनसम्म देवीको त्यसमै पूजा गर्ने। त्यसमा विभिन्न नामहरू छन्। प्रथमम शैलपुत्रीदेखि लिएर 9 दिनसम्म पूजा गर्दाखेरि सिद्धिदात्री माता भगवतीको आराधना गरिसकेपछि त्यसपछि विसर्जन गर्ने कुराहरू छ। त्यसपछि दसैँको टिकाको सायदको बेलामा टिका लाउने कुरा त भइ नै हाल्यो होइन। र त्यो सँगसँगै घटस्थापना गरी आज हामीले घटस्थापना गर्छौँ र कहीँ यस्तो खाले चलन छ, नियम छ होइन, द्वितीयको चन्द्रमा यानि कि आज भनेको प्रतिपदा भयो, आज सोमबार भयो, भोलि मङ्गलबारको साँझको चन्द्रमा हेरेर यानि कि जुनलाई हेरेर दर्शन गरेर मात्रै जमरा राख्नुपर्ने कुराहरू पनि शास्त्रीय नियम रहेको छ। त्यस कारणले गर्दाखेरि जमरा राख्न अथवा हामीले जौ छर्नको लागि जमरा राख्न हतार नगरौँ होइन, घटस्थापना राखेर देवीको आराधना गरौँ, पूजा गरौँ। त्यस पछाडि द्वितीयको चन्द्रमा, अब यसमा सानो एउटा छ, द्वितीयको चन्द्रमा भन्ने बित्तिकै अस्ति हामीले भदौमा हामीले तिज मनायौँ होइन, तिजको भोलिपल्ट जुन चौथी तिथि पर्छ त्यो चौथी तिथिमा यदि कसैले झुकेर चन्द्रमाको दर्शन गरिहाल्नु भएको थियो भने पनि भोलिको चन्द्रमा यानि कि भोलिको चन्द्रमा हेरेपछि दोष नाश हुने, झुट्टा आरोपहरू नलाग्ने यस्ता कुराहरू पनि छन्। त्यस कारणले गर्दाखेरि सामान्य रूपमा यसरी हामीले घटस्थापनाको पूजा गर्न, स्थापना गरेर देवीको पूजा गर्न सक्छौँ, देवीको आराधना गर्न सक्छौँ। र विभिन्न शास्त्रमा बताए अनुसार, देवी भागवतमा बताए अनुसार अघि पनि मैले भने देवीको वाहन हात्तीमा सवार भएर आउनुभएको छ। देवीको आगमन सबै नेपाली अथवा सबै हिन्दू मान्ने व्यक्तिहरूको लागि चाहिँ देवीको आगमन हात्तीमा सवार भएर आउँदैछ। त्यसले धनधान्य परिपूर्ण र धन धान्यबाट वृद्धि गराउनेछ र सम्पूर्ण नेपालीहरूको लागि सोचे अनुसारले, मनले चाहे अनुसारले सुख शान्ति र समृद्धिको योग पनि यो समयमा निर्माण हुने कुरा छ।
एकदम लेक्स, हामी पनि भोलि चन्द्रमा चाहिँ हेर्नुपर्छ जस्तो छ।
डेफिनेटली I think तिमीले मेरै लागि बोलिदियौ होइन, जुन तरिकाले अब जसलाई अलिकति धेरै थाहा छैन कसरी चाहिँ अब हामीले यो दिनलाई अब्जर्भ गर्दा हुन्छ भनेर। Thank you so much Guruji for तपाईँले सबै राशिको बारेमा अब आउने हप्तामा के कसो छ
एउटा पोजिटिभ एनर्जी पनि दिनुभयो
पक्कै पनि,
पोजिटिभ एनर्जी पनि
सम्पूर्ण नेपालीहरूमा,
पक्कै पनि।
ल्याइदिनु भयो।
हामीहरूमा।
डेफिनेटली है। राइट, अन that note, तपाईँहरू घरमा हेरिराख्नुभएका या देश विदेशमा जोडिनुभएका सबैजनालाई ह्याप्पी घटस्थापना, ह्याप्पी दसैँ भन्दै thank you for watching the Fab Show. हामी तिनजनाबाट अब हामी बिदा पाऊँ, हामी बिदा माग्छौँ। धन्यवाद।
The Fab Show brought to you by Study Abroad Partner Alphavita, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhinoland.